प्रतिनिधि सभाकी उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फेले संविधानद्वारा प्रदत्त मौलिक हकको कार्यान्वयनका लागि राज्य प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार राजधानीमा आयोजित नेपाल दृष्टिविहीन कल्याण संघको 31औं अधिवेशन उद्घाटनका क्रममा उपसभामुख तुम्बाहाङ्फेले मौलिक हक मार्फत राज्यका सम्पूर्ण नागरिकलाई संवैधानिक अधिकार प्रदान गरिएको र त्यसको कार्यान्वयनका लागि राज्यको प्रतिबद्धता जनाउनु भएको हो। संघीयताको कार्यान्वयनसँगै राज्यका काम कर्तव्यलाई तीन तह मार्फत समन्वयात्मक ढंगले अघि बढाउने र यसले सम्पूर्ण वर्गलाई अधिकार प्राप्तिको सुनिश्चितता हुने उहाँको भनाइ थियो।
यो मौलिक हकमा व्यवस्था भएका नेपाली जनताको अधिकारलाई कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारलाई तपाई हामी सबै नेपाली नागरिकले भन्न सक्छौँ, यदि नेपाल सरकारले अर्थात् कुनै व्यक्तिले मौलिक हक उल्लङ्घन गरेको अवस्थामा हामी अदालतसम्म जान सक्छौँ। यही मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति संविधानमै राज्यका निर्देशक सिद्धान्तहरू भनेर उल्लेख गरिएको छ, जसमा कार्यान्वयन गर्ने एउटा प्रक्रियालाई त्यहाँ समावेश गरिएको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले संघ मार्फत समाजसेवाको काम भइरहेको र यस्तो काममा महानगरपालिकाले आवश्यक सहयोग प्रदान गर्ने बताउनुभयो।
कान नसुन्ने, आँखा नदेख्नेहरूले, यो के अरे खुट्टा नचल्ने, यिनीहरूले पनि समाजसेवा कसरी गर्छ भन्ने कुरो अनुभव मैले चाहिँ यो जबदेखि यो अन्ध कल्याण यहाँ बन्न आयो, यदि म वडा अध्यक्ष यस त्यो बेला नभएको भएदेखि कमल दाइले यो चाहिँ नि अन्ध कल्याण खोल्न यो बनाउँछु भनेर नआएको भएदेखि यो बन्न सकेको थिएन। अनि मैले कमल दाइले भन्नुभयो, ल न हिरा, यो चाहिँ मलाई त बनाइदिनु भएन, हामीले त सरकारबाट यसरी लिएर आएको, के गर्ने भन्दाखेरि मैले उहाँले के भन्नु, दाइ तपाईँ बनाउने गर्नुहोस्, के के गर्नुपर्छ हामी गराउने गरिहाल्छौँ नि भन्दाखेरि हामी समाजसेवा गर्नेले समाजसेवा गर्न आउनेले किन सेवा नगर्ने?
कार्यक्रममा उपस्थित अपाङ्गता भएका क्षेत्रमा कार्यरत सङ्घ संस्थाका पदाधिकारीहरूले अपाङ्गता भएका व्यक्ति आफ्नै प्रयासमा विभिन्न क्षेत्रमा सक्रिय रहेको बताउँदै यसमा राज्य मार्फत आवश्यक सहयोगका लागि ध्यानाकर्षण गराउनु भएको थियो। प्रिन्ट गरिएका पुस्तक अध्ययनका लागि दृष्टिविहीनहरूलाई समस्या हुन्छ। प्रतिलिपि अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरे यसमा केही सहजता मिल्ने थियो, उहाँहरूको भनाइ थियो।
संविधान त ल्यायौँ, तर अपाङ्गता भएका व्यक्तिहरूको सवाल चाहिँ स्टेटलेस छ भन्दाखेरि कुनै फरक पर्दैन। मसँग लजिक छ। त्यो के हो भने एउटा अपाङ्गता भएका व्यक्तिले मलाई शिक्षा चाहियो, स्वास्थ्य चाहियो, रोजगारी चाहियो भनेर सरकारी निकायमा गयो भने अहिले पनि स्पेसिफिक रिफर गर्ने सरकारी संस्थानहरू, निकायहरू छैन। नेपाल सरकारले सञ्चालन गरेका केही स्रोत कक्षाहरू, विद्यालय होला, त्यो बाहेक अन्य कुनै पनि इन्स्टिट्युसन छैन। सम्पूर्ण प्राइभेट सेक्टर, गैर सरकारी संस्थाले हेरिरहेको अवस्था छ।
कसरी समृद्ध नेपाल हुने हो, कसरी नेपाली सुखी हुने हुन् र त्यो सुखी नेपालीभित्र चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत व्यक्तिहरू पर्नुपर्ने हो कि होइन, यो कुराहरू अलिकति स्टेक होल्डर र खास गरिकन चाहिँ नेतृत्व तहले चाहिँ बुझिदिनुपर्छ जस्तो मलाई लागिरहेको छ।
अब हामीलाई स्कलरसिप दिने पनि नेपाल अन्ध कल्याण सङ्घ, ब्रेल किताब दिने पनि नेपाल अन्ध कल्याण सङ्घ र जागिर दिने पनि नेपाल अन्ध कल्याण सङ्घ नै भन्ने गर्थ्यौँ हामी। त्यो हामी त नेपाल अन्ध कल्याण सङ्घलाई त छाया सरकार, जागिर पाइएन भने पनि यहीँ आइन्थ्यो, स्कलरसिप पाइएन भने पनि यहीँ आइन्थ्यो, किताब पाइएन भने पनि यहीँ आइन्थ्यो। नेपालमा एउटा मात्रै संस्था दृष्टिविहीनहरूको लागि काम गर्ने नेपाल अन्ध कल्याण सङ्घ, अहिलेको दृष्टिविहीन कल्याण सङ्घ।
कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्राप्तिका लागि सहयोग पुर्याउँदै आउनुभएका डाक्टर वीरेन्द्रराज शर्मा पोखरेललाई 25,000 रुपैयाँ नगद राशि सहितको केशावती मास्के अपाङ्गता क्षेत्र उत्कृष्ट पुरस्कार 2074बाट पुरस्कृत गरियो। पहुँचयुक्त सूचना प्रविधिको प्रयोगबाट विकास प्रक्रियामा दृष्टिविहीन व्यक्तिहरूको मूल प्रवाहीकरण विषयमा विद्यावारिधि हासिल गर्नुभएका डाक्टर पोखरेल आफू 27 वर्ष उमेरको हुँदा दृष्टिविहीन बन्न पुग्नु भएको हो। उहाँले पहुँचयुक्त सूचना प्रविधिको प्रयोगबाट दृष्टिविहीन र छापा अक्षर पढ्न बाधा भएका व्यक्तिहरूको पढाइ दक्षता अभिवृद्धि गर्ने अभियान अन्तर्गत डेजी र इपब प्लेटफर्ममा श्रव्य पुस्तक निर्माण र वितरण एवं एन्ड्रोइडको प्रयोगबाट श्रव्य पुस्तक पढ्ने अभ्यासको प्रवर्धन गर्दै आउनु भएको छ।
भोलि यही परिस्थितिले गर्दा अपाङ्गता भएका व्यक्तिहरू जतिसुकै पढे पनि लेखे पनि अगाडि बढ्न सक्ने अवस्था छैन। एकदमै महत्त्वपूर्ण कुरा अपाङ्गता क्षेत्रको लागि हेर्नको लागि तालुकवाला मन्त्रालय भनेर महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई जिम्मा दिएको थियो। अहिले आएर त्यो मन्त्रालयको समेत नाम परिवर्तन गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राखिएको छ। हामीलाई ज्येष्ठ नागरिक मन्त्रालय राखेर गुनासो छैन, तर अपाङ्गताको सवाललाई सम्बोधन गर्ने तालुकवाला मन्त्रालयले अपाङ्गताको प्राथमिकतालाई कहाँ राखेको छ भन्ने कुरा हाम्रो प्रश्न हो।
त्यस्तै दृष्टिविहीन छात्र छात्राको तर्फबाट कक्षा 12 मा सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुभएकी छात्रा मेनुका विश्वकर्मालाई 10,000 रुपियाँ नगद राशि सहितको गौरी तुलसी पुरस्कारबाट पुरस्कृत गरियो। त्यस्तै दृष्टिविहीन छात्र छात्राको तर्फबाट माध्यमिक शिक्षा परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुभएकी छात्रा अस्मिता सैजू र छात्र विपिन वस्तीलाई प्रति व्यक्ति 15,000 रुपियाँ नगद राशि सहित डाक्टर लक्ष्मीनारायण प्रसाद प्रतिभा पुरस्कारबाट पुरस्कृत गरियो। नेपाल अन्धा अपाङ्ग सङ्घका नाममा विक्रम सम्वत 2026 सालमा स्थापित संस्था विक्रम सम्वत 2042 सालमा अन्धा कल्याण सङ्घका नाममा कार्यरत थियो। हाल नेपाल दृष्टिविहीन कल्याण सङ्घका नाममा परिचित यो संस्थाले देशका विभिन्न जिल्लाहरूमा केन्द्र स्थापना गरी पुनर्स्थापना, नेत्र परीक्षण, तालिम प्रदान लगायतका कार्य गर्दै आएको छ।